नमस्ते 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 अनि जोरले सम्पूर्णमा। सो स्वागत छ आजको नयाँ भिडियोमा। So welcome back to my new blog. अहिले चाहिँ म लिस्बनको सिटीबाट डाइरेक्ट स्टार्ट गरिदिएको ब्लग। सो आज चाहिँ सधैँ ब्लग स्टार्ट गर्ने ठाउँभन्दा अलिक डिफ्रेन्ट ठाउँबाट स्टार्ट गरेको आज। सो यतातिर चाहिँ अलिक एकदम क्राउड रहेछ। ओहो, यता पानीको सर त्यो शीतल आउनको लागि त्यो एसीमा होइन, यस्तोमा चाहिँ टक्क माथि त्यो एसीसँग पानी पनि त्यो झर्ने रहेछ कि अलिअलि। सो यताबाट स्टार्ट गरिदिएको आज चाहिँ यहाँ चाहिँ अलि बेसरी कडा भिडभाड मात्रै छ अहिले। कति मध्यम, अहिले त मध्यम दिन हो नि त अहिले, लगभग यहाँ कति 4:30 5 बज्न लागिसक्यो। 20 मिनट मात्रै बाँकी छ अब 5 बज्न। सो मैले चाहिँ यताबाट सिधै स्टार्ट गरिदिएको, किन भन्दा आज बिहान हल्का काम थियो। सो अब म चाहिँ आज यसो हेरौँ आज के हुन्छ, let's see होइन। हिजोको भ्लग एडिट गरेर त्यो पोस्ट गर्न नि अलिकति लेट भएको थियो, बिहान अलि डिले लेट भएको थियो। सो नो वरी, जे भए पनि आएको छ हेरिदिनु होला, चेक गरिदिनु होला। आज चाहिँ हेरौँ है त के हुँदैछ आजको दिनमा, के गर्नेछु आजको दिनमा, हामी के गर्दैछौँ लिस्बनमा। लिस्बनको यो मेन सिटी हो, सेन्टर पोइन्ट हो यो भनेको। आज चाहिँ टक्क घुमघाम हुन्छ, जस्ट घुमघाम अनि यसो गफगाफ पनि हुन्छ, घुमघाम प्लस गफगाफ अनि एउटा दुईवटा सामानहरू पनि हेर्न पर्ने हुन्छ मैले। ला फुलहरू त है भित्रै फुलाइदिएछ त, बस यत्तिको भयो भने त मारे त बिजनेस आइडिया। यहाँ चाहिँ बार्सिलोनाको फ्यानहरू बसेरहेछ, बार्सिलोनाको पुरै जर्सी सर्सी लाएर बसेछ। यस्तो गर्मी छ त्यही नि मान्छेहरू एकदम बाहिर छ। समरमा त यस्तै हुन्छ यहाँ, विन्टरमा खासै हुँदैन होइन, अलिअलि यताउता ताकटुक हुन्छ। समरमा त लगभग यस्तै हो यहाँ। यहाँ माथि समरको स्टलहरू राखेको थियो अस्ति चाहिँ, अहिले चाहिँ भत्काएछ, सायद अर्को ठाउँमा नेक्स्ट पोइन्टमा सारे होला। किन भन्दा यतातिर अब एकदम ठाउँ ठाउँमा हिँडेको हिँड्ने गर्छ यिनीहरू यो स्टलहरू। जस्तो फुड पार्क जस्तै त हो, उठाउने एक दुई हप्ता एक हप्ता जति एक ठाउँमा लगाउने, अर्को हप्ता एक ठाउँमा। ओ यहाँ चाहिँ पास्टल नातलको ठुलो रहेछ चित्र। पास्टेस नातल चाहिँ यहाँको एकदम ट्रेडिसनल डेजर्ट हो यो, गुलियो स्विट फुड हो होइन, एकदम फेमस छ यो चाहिँ। यस्तो साह्रो हल्ला छ के, कति हल्ला हल्ला यहाँ होइन, रमाइलो जस रमाइलो चाहिँ हुन्छ दिनमा हिँड्नलाई, टक्क एक्लै मजाले हिँड्न चाहिँ रमाइलो हुन्छ, विभिन्न किसिमका मान्छेहरू देखिन्छ। यता चाहिँ फुल फुले रहेछ टक्क दामी कलरको चत्त पारामा फुल फुले रहेछ दामी कलरमा। म चाहिँ यताबाट जान्छु, ठोक्ने आउला जस्तो गर्छ त फुच्चीहरू, के हो काकालाई ठोक्नै आउला जस्तो गर्छ त, चिनेन क्या हो मलाई भनिदिने। यहाँ थियो अलि यस्तै यस्तै पार्कहरू थियो, के अरे सरी फुड ट्रकहरू जस्तै थियो। अह के हो दुईतिर, ओके अब चाहिँ ग्रिन बोल्यो। यो एकैछिन चाहिँ मान्छे कन्फ्युज हुन्छ के, त्यो गाडीको लागि नि रेड नै लाइट हुन्छ, त्यो मान्छेको लागि जेब्रा क्रसमा मान्छेको लागि पनि रेड नै हुन्छ, अनि मान्छे झुकिन्छ ए दुईतिरै रेड छ।
अब रेडमा त जानु भएन, बाइचान्स आएर ड्याङ्ग पारिदियो भने त गयो फेरि। यहाँ चाहिँ खतरा स्ट्याचुहरू रहेछ है, कडक रहेछ। कहिले कसो पानी सोकिएको हुन्छ यसमा चाहिँ, आज चाहिँ पानी रहेछ। खासमा के को रहेछ भन्ने कुरा भयो कि। रातिमा अझ लाइट बल्छ। यतातिर टक्क फुलहरू फुलेछन् होइन। यो फुल चाहिँ दामी लाग्यो मलाई। ल यो फुल चाहिँ खतरा दामी लाग्यो मलाई, सर्लक्क फुलेछन् होइन। मान्छेहरू यहाँ टक्क फोटो खिचिराखेका छन्। माथि थुप्पा जरामा देखेर भनेको थुप्पामा जरा। ए यसले चाहिँ गाइड गरिराखेको रहेछ होइन। गाइड गरोस् जे गरोस् मलाई बालै छैन, हिँडिदिने हो टक्क लगाएर। ग्रुप रहेछ यसको चाहिँ होइन, अब होला नि त टुरिस्टहरू। अनि उसले चाहिँ त ऊ बिचमा उभिएर टक्क गाइड गर्ने रहेछ। अनि म चाहिँ बिचमा गएर भिडियो गर्दैछु कि यता। No problem, sometime happen is normal, it's not big deal. के हो यो? जिसस क्राइस्ट रे हो, कपिराइट लाग्छ यार। यो ट्याक्कै बोलेछ। समर लाग्यो कि लागेन केटीहरूलाई हेरेर थाहा पाउनुपर्छ। केटीहरू छोटो कुपडा लाउन सुरु गरिहाल्छ नि त समर लाग्दा बित्तिकै। यता हो कि कता हो? मासला पान्डोरा यता, जारा मेबी यतै होला। अँ यतै रहेछ। सो म चाहिँ अब सपिङ सेन्टरमा जान थालेको। सो हेरौँ के किन्छु आज। खासै धेरै पैसा त छैन होइन, त्यही नै। यहाँ फेरि भित्र औडा के जतासुकै धोका जस्तो छ। समरको कपडा आएछ है। ल अहिले चाहिँ बन्द गरिदिन्छु म, अनि अहिले पछि कन्टिन्यू गर्नेछु। माथि जाने कहाँबाट हो यार? ल म चाहिँ निस्किसकेँ। सो लिन्छु त भनेको थिएँ, तर भेरी कन्फ्युज, एकदम कन्फ्युज, कुन लिम कुन लिम कुन लिम भयो। अनि त्यसपछि होस् पछि लिने भनेर छोडिदिएको मैले चाहिँ। सो आज चाहिँ म निस्केँ। म बिल्डिङ नि लास्ट कन्फ्युज छ क्या यार, कस्तो यो एकछिन त मान्छे फर्स्ट टाइम आउने मान्छे यहाँ अलमल पर्छ कि, जतासुकै धोका जस्तो लाउँछ। अनि माथि जाने कतादेखि तल जाने कता, एक्जिट हुने ठाउँ र धोका खोज्दा खोज्दै मान्छे बौला हुन्छ। सो म चाहिँ पहिला नै आएको थिएँ, सो अलिअलि थाहा थियो मलाई त, पहिला आइरहेको थियौँ नि हामी। गर्मी छ यार खत। यहाँ चाहिँ अब कहाँ छ, एकचोटि एउटा केटालाई फोन गर्नु पऱ्यो। बास गिटार हानिराखेको छ है केटोले। अह हान्न पर्छ। ओइ नेपाली टोपी लगाएको त अहिले त के हो, के हो यसको अम्ला?
मैले हेरिराखेको छु होइन, त्यसले चाहिँ त्यो ढाका टोपी लगाएको थियो कि, अनि सिधै मिडल फिङ्गर देखाउँछ त त्यसले त। फोनै उठाउनु त कहाँ छ कराइलो होइन कि किन हो के हो भन्दाखेरि खासमा मैले चाहिँ जस्ट त्यसलाई हेरेको चाहिँ जस्ट because त्यसले होइन त्यो क्याप लाखा के नेपाली ढाका टोपी लाखा होइन, त्यो चाहिँ हाम्रो नेपालको मान्छे होइन, त्यो चाहिँ अफ्रिकातिरको होला। हेरिराखेको थिएँ, सिधै मिडल फिङ्गर देखाइदिन्छ। अब के भन्ने त्यसलाई मैले, त्यसले सोच्यो उसको भिडियो बनाएको जस्तो लाग्यो होला, तर त्यस्तो होइन, त्यसले रङ सोच्यो, त्यसले एकदम रङ सोच्यो। ठिकै छ, अब एग्रेसिभ भएर के गर्ने होइन, झगडा गर्ने कुरा नि भएन। घर गए चाहिँ क्या हो, एकजना पार्टनर मेरो साथी चाहिँ यतातिर काम गर्थ्यो, सायद घर गयो होला, बिजी नै छ यतातिर नि, मारामारै थियो क्या। फोनै उठाएन के अरे, बिजी भएर हो कि डाइरेक्ट त्यति बिजी भएर हो कि घर गएर सुत्या कि। 5 बजीसम्म आउनुपर्ने त हो के अरे। ओ के छ के छ के छ के छ हालखबर? आज एक्लै हो लगभग।
अनि यार काम गरेछ हेर न यार,
त्यो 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 त्यसले के खोजिरहेको थियो त्यो गयो यार फर्केर। तिमीले इग्नोर हान्यौ नि त त्यसलाई,
मैले इग्नोर हानेको होइन क्या, त्यो हामीसँग बोलेको देखेर
साउले फेरि जागिर चोइत पारेर। के छ त नि तिम्रो हालखबर? कता हो, भेटघाट छैन आज भोलि यार?
काम गरेछ गरेछ
के ब्रेक छैन आज?
है। 3 बजे त आएको म।
3 बजे डाइरेक्ट हो?
अनि
लाटे हान नि त एउटा, कस्तो रहेछ कस्तो हेरौँ न हामी।
क्याफे लाते हाने,
अँ
वेट गर, मैले ड्रिङ्क्स बनाएको देखाउँ न।
ल
ड्रिङ्क्स बनाएको होइन, अहिले पनि बनाइराख्छु।
अँ बनाइराख्यो नि। ल हाम्रो यस्तो यस्तो के हो यो स्यान्डविच हो है?
स्यान्डविच हो।
तर यहाँ चाहिँ रेस्टुरेन्ट दामी छ, सही छ क्या यार तिमीहरूको चाहिँ यो टक्क सानो होइन। हाम्रो त यस्तो छ कि यस्तो छ कुरा नगर यार। यो चाहिँ के रहेछ यस्तो? यो के रहेछ?
त्यो स्पन्ज केक हो,
के हो त्यो भनेको?
त्यो भनेको चाहिँ सफ्ट केक के, सफ्टवाला केक।
नयाँ भएर होला, कस्तो दामी छ है। रियल कासा के हो? रियल कासा पास्तल, पास्तल भनेको त त्यो फुड भइहाल्यो के अरे होइन?
पोर्चुगिज टार्ट।
अँ यो चाहिँ ऊ होइन सुपर मेजा जस्तै हो कि, के अरे डेजर्ट जस्तै होइन?
दिएर जस्तो होइन, जतिखेर पनि खान मिल्ने, जतिखेर पनि खान मिल्ने हुने।
ट्रेडिसनल फुड हो नि त होइन?
ट्रेडिसनल।
कसको लागि हो यो?
यो त कस्टमरको लागि हो कि।
कस्टमरको लागि हो। मलाई उता आइस अमेरिकानो बनाउनु नि त। आ फेरि हेर त।
यसैलाई हो कि।
ए ल टक्क लाएर। ओहो यसलाई के भन्छ?
आइस लाग्यो।
त्यसलादो।
ओके,
अहिले चाहिँ म ट्याक्क यता हाम्रो साथीले काम गर्ने रेस्टुरेन्टमा आएको। यता फोन गरेको थिएँ, बिजी रहेछ बिचरा, एक्लै रहेछ रेस्टुरेन्टमा, के गर्ने होइन, एक्लै भएपछि त काम भ्याइ नभए हुन्छ, कामै नभए नि काम हुन्छ कि एक्लै भयो भने।
म चाहिँ टक्क यसो घुमिरहेको थिएँ अनि छ्यास्स पसेको यहीँ रहेछ। फोन हानेको फोनै उठाएन अनि सुइसुई आइदिएको म चाहिँ। उसले काम गर्ने रेस्टुरेन्ट चाहिँ टक्क यही हो, भर्खर नयाँ खोलेर रहेछ होइन, भर्खर नयाँ हो यो चाहिँ, दामी छ टक्क। त्यस्तो ठुलो डिसहरू त पाउन्न यहाँ।
Do you want to see?
बास त्यो एउटा भिडियो छ नि दोस्त, के अरे what is your position भन्छ बारिस्ता पुरा लिसो फालेको, अनि what is your position barista भनेर लाटे हानेको, अनि what is your position भन्छ फेरि उता क्यास पेमेन्ट गराएको। तिमी पनि त्यस्तै हो, what is your position भन्यो होइन, वेटर होइन, यता वेटर हुन्छ, what is your position यता पुरा बारिस्ता, अनि what is your position cashier, सब हो कि।
No. सब हो क्या।
एउटा आइस अमेरिकन बनाउनु त,
आइस कि क्याफे लाते नि खाऊ न, खाऊ खाऊ
क्याफे लाते खान्न गर्मीमा, होइन होइन भयो क्याफे लाते गर्मी हुन्छ,
ए खाऊ। मैले त्यसलाई फेरि चिसो बनाइदिन्छु फेरि भिडियोमा।
ल बनाउनु त, त्यसलाई चिसो बनाउनु मिल्छ आइस हालेर।
के मिल्दैन दोस्त, म सब बनाउँ तिम्रो लागि।
आयो ल तिम्रो फेरि कस्टमर
सबै अलाबोटार
के खान आएको थियो बिचरा, यत्तिकै जस्ट सोतास बेर भनेको के हो? हँ मान्छेहरू त हेर्न मात्रै आउँछ कि है।
अँ
आज तर धेरै बिजी छ यार, गर्मी छ हाम्रोमा त यस्तो बिजी छ हेर, यस्तो बिजी छ तिमी कुरै नगर कि। अनि अरू स्टाफको के हो, छुट्टी हो कि ब्रेक हो कि कस्तो हो र?
छुट्टी सबैको यार, एक्लै हानिरह।
अलि यता देखाउन ल ल दोस्तले चाहिँ टक्क एकछिन रुक। वाउ ल बास के हानेको दोस्त यो?
सन सन यसरी हेर न मुला।
हँ सन लाटिन रन्काउनु रहेछ त यार तिमीले त है।
के सम्झेको दोस्त तिमीले यार, दोस्त मलाई यार कहाँ कामै नजानेको भनिरहेको क्या मलाई यार,
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन,
धेरै काम जानेको नि यार।
कला रहेछ जे होस् केटाको। एउटा दुईटा आइस हालिदेऊ नि त।
ठाउँ नपाएर पो हो र दोस्त, गर्मी ठाउँ नपाएर पो हो र।
हँ
चिनी खान्छौ?
चिनी नखाने, नखाने चिनी।
अँ त्यत्तिकै हाल्यो
अँ यत्तिकै यो दुई तिनवटा चप हालिदेऊ न जस्ट हो।
खाएको छ
लास्ट गर्मी छ आज यार। ल टक्क दोस्तले दिएको ड्रिङ्क्स पनि खाइयो, एकछिन गफ गफ भएको थियो अनि त्यो कुरा चाहिँ मैले खिचिनँ। अब चाहिँ लागिदिनु पर्ने हुन्छ। ल दोस्त म लाग्दिएको है त,
काममा हो
भरे भेटौँ ल।
छैन बुढी लैसक्यो। ल दोस्त ल बाई।
ल बाई। ल है त म लाग्दिएको। अँ लाग्दिएको, अब काममा जाने बेला भइसक्यो। अँ उसलाई त्यो ब्रदरलाई लाग्दियो भने
सिकाउने
जेस आइयो, साथीसँग भेट भएको थियो अनि हल्का एउटा कफी खाइदिएको अनि एकछिन गफसप हाने, अब टाइम पास भइहाल्यो। अहिले चाहिँ म साथीको रेस्टुरेन्टबाट पनि आइसकेँ। यता आएर यत्तिकै बसिदिएको, जस्ट यहाँ चाहिँ बस्ने ठाउँ रहेछ होइन टक्क। अनि यहाँ पछाडि रुख पनि छ अनि शीतलो छ के। अनि एकछिन बसिदिएको। के हो पछाडि हल्ला हल्ला हल्ला। यहाँ चाहिँ होमलेस मान्छेहरू बस्ने रहेछ कि, होमलेस मान्छेहरू बसेको रहेछ। कुकुर पनि ल्याएर बसेको रहेछ। आफू सँगसँगै कुकुरलाई पनि डगलाई पनि घरबारबिन बनाएको। ठिकै हो, अब मान्छेलाई जसलाई जस्तो गर्न मन लाग्छ, आफ्नो लाइफ हो होइन, आफ्नो जिन्दगी हो, जसरी जिउन मन लाग्छ त्यसरी जिउनु त हो होइन। अब यतातिर चाहिँ धेरै म्याक्सिमम् मान्छेहरू घरबारबिन त्यो आफै आफ्नै इच्छाले घरबारबिन होमलेस भएको मान्छेहरू चाहिँ म्याक्सिमम् भेटिन्छ। उनीहरूलाई चाहिँ यहाँको सरकारले टक्क बिहान बेलुकी खाना बाँडिदिन्छ होइन, बिहान एक फेरा खाना बाँडिदिन्छ, बेलुकी एक फेरा, अनि ब्रेकफास्ट पनि बाँड्छ होला सायद है, बाँड्छ टक्क। सिस्टम चाहिँ राम्रो छ। यदि घरबार नभएका मान्छेहरूलाई चाहिँ होइन, कोही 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 चाहिँ बाध्यताले नै अब त्यसरी नै घरबार बाहिर बसेको हुन्छ, बाहिर यस्तै रोडमा बसिरहेको हुन्छ। कुनै कुनै चाहिँ आफ्नो इच्छाले सो इच्छाले नै बसिरहेको हुन्छ। तर सो इच्छाले बस्ने मान्छेहरू चाहिँ यहाँ म्याक्सिमम् मान्छेहरू सो इच्छाले बसेको पाइन्छ। सो बाध्यताले बसेको चाहिँ अलि बाहिरबाट आएको, आउट अफ कन्ट्रीबाट आएको मान्छेहरू अलिअलि एउटा दुइटा भेटिन्छ, नत्र विदेशीहरू नै त्यो होमलेस भएको धेरै देखिन्छ। अनि उता यहाँभन्दा पनि अझ उता त्यो ओरान्ते भन्ने ठाउँमा लिस्बनकै एउटा सिटी के अरे एउटा पार्ट हो त्यो चाहिँ ओरान्ते भन्ने। अनि उहाँ चाहिँ एकदम धेरै छ कि। तिनीहरू भनेको कस्तो भन्दाखेरि होमलेस भनेको आफ्नो घरबार सबै कुरा त्यागेर, जस्तै हाम्रोमा नेपालमा के भन्छ त्यसलाई, त्यो सबै कुराहरू यो सांसारिक दुनियाँ छोडेर आफ्नै छुट्टै दुनियाँमा गएर बसेको हुन्छ नि, त्यस्तै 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 टाइपको हो। तर त्यो चाहिँ धर्मको नाममा बसेको हुन्छ मान्छेहरू होइन, तपस्या गरेको हुन्छ धर्मको नाममा अथवा धर्मको लागि हो भनेर बसेको हुन्छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने कुकुरले टोक्छ क्या, तर यहाँ चाहिँ आफ्नो स्व इच्छाले बसिरहेको हुन्छ मान्छेहरू, कतिपय मान्छेहरू। अनि एउटा दुईवटा नेपालीहरू थिए, अनि त्यही भिडियो त्यो होमलेसहरूको चाहिँ भिडियो खिचेर अनि ल पोर्चुगलमा आउने मान्छेहरूको चाहिँ हालत यस्तो छ भने त्यो चाहिँ टोटल रङ हो के। त्यो भनेको पहिला बुझ्नुहोस् होमलेस भनेको के हो, इमिग्रेसन भनेको के हो होइन, त राम्रोसँग बुझ्नुहोस्। यदि तपाईँलाई डिफ्रेन्ट थाहा छैन भने त्यसको होइन, त्यो दुईवटा बिचको डिफ्रेन्ट के हो, त्यो दुईवटा बिचको फरक के हो, त्यसको होमलेस भनेको के हो अनि इमिग्रेसन भनेको के हो तपाईँलाई थाहा छैन भने प्लिज त्यो एउटा रङ इन्फर्मेसन चाहिँ नदिनुहोस्। अब कतिपय मान्छेहरूको नेपालबाट पनि अब हेरेर हुन्छ होइन, नेपालबाट भिडियोहरू हेरेर हुन्छ, टिकटकहरू हेरेर हुन्छ। अनि त्यो होमलेस भनेको त आफूले सो इच्छाले घरबार आफ्नो सबै कुरा सांसारिक जग्गा त्यागेर एकान्त उसले होइन आफूले जसरी जिउन मन लाग्छ त्यसरी जिएको मान्छेहरूलाई चाहिँ होमलेस भनिन्छ कि। त्यो चाहिँ घरबार छोडेर कुनै कुनैको त बाध्यता हुन्छ, घरबारै नभएर त्यो छोडिदिएको हुन्छ होइन, घरबारै नभएर बसेको हुन्छ। तर कुनै कुनै चाहिँ आफ्नो सो इच्छाले नै छोडेर आएको हुन्छ। सो त्यस्तो मान्छेहरूको चाहिँ अब भिडियो बनाएर यस्तो छ नेपालीको हालत, उस्तो छ नेपाली, त्यहाँ एउटा पनि छैन नेपाली खासमा भन्ने हो नि। एउटा त्यो अब कपाल त फुलेकै थियो, सेतो सेतो भएकै थियो। अब एउटा काका, अब के भन्ने काका दाइ जेसुकै होस्, उसले चाहिँ अब बनाएको थियो। तर त्यो चाहिँ गलत हो, किन भन्दा नेपालमा बसेर बस्ने मान्छेहरूलाई चाहिँ अब कोही आफ्नो फ्यामिलीको कोही फ्यामिली मेम्बरहरू यता छ भने, यहाँ छ भने, पोर्चुगलमा छ भने त अब उनीहरूलाई अब टेन्सन हुन्छ नि त घरमा, ओहो त्यहाँ त्यस्तो हुँदो रहेछ, समस्या हुँदो रहेछ, के गरिराख कस्तो गरिराख भन्ने एउटा कौतूहलता हुन्छ नि त। त्यही भएर त्यो तपाईँले जान्नुहुन्छ, राम्रो इन्फर्मेसन दिनुहोस् होइन, जान्नुहुन्छ, तपाईँलाई मन लाग्छ इन्फर्मेसन गर्न। यदि लाग्दैन तपाईँलाई त्यो बिच त्यो कुरै थाहा छैन भने चाहिँ प्लिज नगर्नुहोस् त्यस्तो काम चाहिँ, त्यो गर्न हुन्न, समाजलाई त्यो भड्काउने काम गर्न हुन्न। सो त्यही हो। त्यहाँ ठ्याक्कै यहाँ चाहिँ एउटा घरबारविहीन मान्छे भेटेको थिएँ मैले, मेरो पछाडि छ, अनि त्यही भएर मैले जस्ट यो कुरामा कुरा आएको मात्रै हो, अरू केही पनि होइन। सो यस्तो कुराहरू चाहिँ इजी, टेक it easy, यो नर्मल कुरा हो। अब चाहिँ म लाग्दिनु पर्ने हुन्छ। यता चाहिँ मान्छेहरू त है बिस्तारै यता भित्रतिरबाट लाग्दिनु पर्ने हुन्छ। यो चाहिँ ट्रेन स्टेसन हो यहाँको। थोकिने हिँड्ने हो, अब के गर्ने, यस्तै छ यहाँको इन्भाइरोमेन्ट, यस्तै छ। अब मान्छेहरू पनि धेरै छन्, भिडभाड पनि धेरै छ। मान्छेहरू धेरै भएपछि भिडभाड भइहाल्ने भयो। मान्छेहरू धेरै निस्के बाहिर निस्केपछि बिजनेस पनि अलिअलि हुने भयो। गजब छ टक्क। अब चाहिँ जानुपर्ने हुन्छ। ओहो, यहाँको फुलहरू चाहिँ खतरा मन पऱ्यो कि मलाई, दामी फुल टक्क। यो के कलर भन्छ यसलाई? यसलाई ब्लू होइन, ब्लू पनि होइन, यो अर्कै कुनै अलि अप्ठ्यारो कलरको छ। जस दामी छ फुल चाहिँ, टक्क फुल। यतातिर आएको थिएँ म चाहिँ। यहाँ चाहिँ चोक चोकमा रमाइलो हुन्छ है। यस्तो कुराहरू टाढैबाट हेर्न राम्रो, नजिक जान हुन्न। नजिक गयो भने फेरि भयो नभनौँ यो कुरा चाहिँ। अब धेरै हेर्न हुन्न, धेरै हेऱ्यो भने फेरि यस्तै छ अब पोर्चुगलको लाइफ। सो घुम्यो यताउता हल्ल्यो होइन, अलिअलि कामदाम धन्दासन्दा गऱ्यो। सब रेड लाइटमा हिँडिन्छ त के हो, लाइट बिग्रियो क्या हो यहाँको। अहिले चाहिँ म यता आइसकेँ। यता यो साइडतिर चाहिँ खासै क्राउड छैन, सुनसान छ। सो आजको चाहिँ भ्लगलाई चाहिँ म यतातिर अन्त्य हानिदिन्छु। आजको यो भ्लगलाई चाहिँ खासै धेरै लामो बनाउनु नि हुन्न, फेरि हेर्ने मान्छेहरूलाई पनि ज्याउ हुन्छ, मलाई पनि एडिट गर्न धेरै टाइम लाग्छ। सो आजको यस भ्लगलाई चाहिँ म यतातिर इन्डिङ गरिदिन्छु। धेरै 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 धन्यवाद सम्पूर्णमा। सो अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा। सो भोलिका दिनहरूमा पनि हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्दै फेरि भोलिका दिनमा नयाँ भ्लगमा, भोलिका दिनमा नयाँ दिन नयाँ भ्लगका साथ भेट हुने नै छौँ भन्दै आजको यस भ्लगलाई चाहिँ यतितिर बिट मारिन्छु। Bye bye guys.